आइहाले भने यो केरा चाहिँ खानिँदै गराइ भनेर एक हातो केरा ट्याक्क राखेर यता विदुर गएछन्। विदुर रानी भने कृष्ण आउँछन् भनेर खुसीले गदगद भएर त्यो 12 वर्ष पहिला छोडेको कोठा माकुरोको जालाले ढाकेको लिपेर सकिया मात्रै थियो। यता भगवान कृष्ण चाहिँ भने उता दुर्योधन महाराज कहाँ गएछन्, सरासरी सम्झाए त्यही सम्झाउने, युद्ध नगर, उसँग जुवामा जितेको राज्य फिर्ता गर भन्ने गएको भगवान कृष्ण। यसरी राजा दुर्योधनलाई भगवान कृष्णले पनि लागे सम्झाउन,
लागे सम्झाउन।
यसरी दुर्योधनलाई अघिल्लै दिन खबर गरिएछ, हे महाराज भोलि म तिम्रो दरबारमा आउँदैछु है भनेपछि दुर्योधनले आफ्नो पक्षका मन्त्री मण्डल कौरवहरूलाई टन्न राखेको रहेछ। अनि भगवान कृष्णको स्वागत भयो। अनि कृष्णले पनि त्यसै भने महाराज पहिलाको शर्त चाहिँ त्यो गुप्तवास पुरा गरेर फिर्ता दिने शर्त दिनुहोस्, यो युद्ध गर्नु राम्रो होइन, युद्धमा कस्तो के हुन्छ थाहा हुँदैन, यो दिनुहोस्, तपाईँको दिन पर्दैन, उनीहरूसँग ल्याएर जितेको सम्पत्ति दिनु भनेर कृष्णले समाएको। यतातिर दुर्योधन भने मान्दैन,
मान्दैन।
हरेक कोसिस गर्नुभयो भगवान कृष्णले, दाइ युद्ध नगर्नुहोस् है, युद्धमा कसैको पनि भलो हुँदैन। हुँदै थियो हुँदै थियो, यतातिर भगवान कृष्ण आए भनेर यता भान्सामा 84 व्यञ्जन तयार गर्न लागेछ राजा दुर्योधनले कृष्णलाई भोजन गराउने। आएपछि हाम्रो पक्षमा आउलान् जस्तो भयो नि, हो त्यसरी 84 व्यञ्जन तयार भएछ। यता वार्ता मिलेन। अनि दुर्योधन राजाले भने महाराज हे प्रभु अब भान्सा गरौँ, भोजन गरौँ, त्यसपछि कुरा गर्ला भने। अनि भगवान्ले होइन, म अघि पछि आउँला, आज मैले चाहिँ विदुरलाई वचन दिइसकेको छु, यो जस्तो हुन्छ म त्यहाँ जान्छु भने 84 व्यञ्जन खाना चटक्कै छोडेर भनेको कुरा पनि मानेन दुर्योधनले। यतातिर भगवान कृष्ण भने नारायण फर्केर अब विदुर कहाँ आउँछु भनेर वचन दिएको छ, त्यहाँ यसो बसेर जान्छु भन्ने भगवान कृष्णले भयो। यतातिर विदुरले सारा घर त श्रीमतीलाई सफा गर्न लाए। अब ऊ चाहिँ केही स्वागतहरू, फलफुलहरू, गोरसहरू ल्याएर भगवान्लाई स्वागत गर्छु भनेर बजारतिर गएका थिए। उनले बिचरा घर लिपेर नुहाउनै बाँकी छँदैमा त कृष्ण त ठ्याक्कै विदुरको चाहिँ कुटीमा पहुँचन।
पुगे पाउँछन्।
रानी भने त्यो घर पोतेर नुहाएर।
गोरीबाटी गरेर भगवान आउँदाखेरिमा ठिक भएर बस्छु भनेर पोतेर नुहाउन मात्रै गएको छ नि, कृष्ण आइपुगे।
आइपुगे, टुप्लुके त्यहाँनिर बाजा बजाएर।
होइन बाहिर हे दाजु भनेर भगवान कृष्णले विदुरलाई त नारायण लागे बोलाउन।
त्यतिखेर लागे बोलाउन।
नारायण नुहाउन मात्रै गएकी थिइन् विदुर रानी। विदुर बजार जानुभएको, कृष्ण बाहिर आएर दाई भाउजू कता जानुभयो, म त आएँ भने।
भने
अनि हत्तर पत्त मन भने भगवान कृष्ण कतिखेर आउलान्, श्रीमानले कसरी के ल्याउन कसरी स्वागत गर्ने, आज त हाम्रो घरमा भगवान कृष्ण आउँछन् भनेर खुसीले गदगद भएर बसिरहेकी थिइन्। अनि कृष्णले बाहिर आएर भाउजू भनेर बोलाए। हत्तर पत्त चाहिँ त्यो नुहाउँदै गरेका कपडा फेरेको त बिमलाटो लगाइछन्, धोती बिमलाटो, राम्रोसँग कपडा लगाउन पाएको छैन।
छैन बाबु, छैन।
अनि भगवान कृष्ण ठेङ्ग उभिरहेको, आफू नुहाएर बाहिर आउँदा त विदुर रानीले नारायण झलकै।
हो त्यतिखेर देखिन
नारायण भगवान कृष्ण पो आएर पिँढीमा उभिरहनु भएको रहेछ। हे मेरो प्रभु, आज हजुरको सवारी भयो हाम्रो पिँढीमा भनेर हजुरले गदगद भएर के गरौँ के गरौँ भएछ।
भयो
अनि ओछ्याउनी यसो हेरेको, अब 12 वर्ष छोडेको कोठा एउटा पुरानो गुन्द्री रहेछ, हाल्दा त्यही पनि बिमलाटो भएछ, त्यो पनि उनलाई याद छैन।
हो छैन, बेहोसी छ।
अनि भगवान कृष्ण जस्तो बिमलाटो गुन्द्रीमा बस्नुभयो, दाजु कहाँ जानुभयो त भाउजू भनेर भगवान कृष्णले विदुरकी रानीलाई सोध्न लाग्नुभयो। प्रभु दाजु बजारतिर जानुभएको छ, एकैछिनमा आउनुहुन्छ भनेर त्यो विदुरले त नि केराको हातो छोडेर गएको थियो नि, ठ्याक्क त्यो केरा प्रभु यो भोजन गर्दै गर्नु दाइ आइपुग्नुहुन्छ भनेर ट्याक्क अगाडि राखिदिनु भयो। अनि हजुर भाउजू तपाईँ पनि बस्नुहोस् भन्नुभयो भगवान्ले।
हो।
अनि कृष्ण पनि त्यहीँ बस्नुभयो। अनि त मनले गदगद गद हुँदै के गरिछन् भने केरा ल्याएर छोडाउने, अनि त्यो भित्रको गुदी चाहिँ फालिदिने, बोक्रा चाहिँ कृष्णलाई दिने।
के गरिन्?
छैन, खुसीले गदगद भएर अब खुँदै जाँदा अनि बोक्रा कृष्णको हातमा हालिदिने, भित्रको जुन मिन गुदी चाहिँ उता पाखातिर फालिदिने, कृष्ण चाहिँ त्यो बोक्रा खपाखप खाँदो रहेछन्।
बेहोसी भयो।
भक्तले दिएको हेर्नुहोस्, भगवान र भक्त भने यस्तो हुनु पर्यो।
हो नि
अनि कृष्ण चाहिँ ठ्याक्क त्यो बोक्रा खाने, गुदीको रास भइसक्यो यता, बोक्रा चाहिँ उनले छोडाएर हातमा दिन्छन् कृष्णको, कृष्ण त्यो केराको बोक्रा खाइरहेको।
भयो भयो।
त्यति नै खेर यता भित्र भने सारा सौगातहरू लिएर नौनी गोरस दही फलफुलहरू लिएर झोलाभरि लिएर भगवान कृष्ण आउने बेला भयो होला भनेर यतातिर विदुर भने नारायण टुपुलुकै।
त्यतिखेर आए।
जब विदुरजीको सवारी भयो ल्याएर ट्याक्क रानी हेरेको त केराको गुदीको रास यतातिर, बोक्रा श्रीमतीले छोडाएर कृष्णको हातमा दिँदै गरेको, भगवान कृष्णले केराको बोक्रा खपा खप खाइरहेको। नारायण झलकै।
त्यतिखेर देखे।
ए नानी के गरे कि यो बोक्रा दिएको भनेर चाहिँ भगवान कृष्णले प्रमाण बोक्रा खाइरहनु भएको। भक्त र भगवान भनेको अब बोक्रा दिए बोक्रै खाइदिनु भयो भक्तले दिया भएर। यो विदुरको चाहिँ श्रीमती विदुर रानीको चाहिँ मन चित्त भने भगवान आए भनेर हर्षले गदगद भएको। प्रभु आज हाम्रो कुटीमा भगवानको सवारी भयो भनेर त्यो उनलाई होसै नभएको। अनि त्यसरी बोक्रा खुरु खुरु खाएको देखेछन् विदुरले। नारायणको आशा। भइछन् विदुर रानी पनि हेरे गुन्द्री उल्टो केराको बोक्रा खाइरहेको। त्यसै भएर भगवान्लाई शुद्ध आफ्नो विश्व मनले धेरै 84 व्यञ्जन गर्नु परेन। हे परमात्मा हे हरि भनेर हजुरले शुद्ध मनले एक आँच पनि जल किन नहोस्, एउटा फुलको थुङ्गो किन नहोस्, यो भित्र स्वच्छ मनले चढाउनु भयो भने भगवान अत्यन्तै खुसी। दुर्योधनले 84 व्यञ्जन तयार गर्दाखेरि भोजन गर्न मान्नु भएन। यता विदुर रानीले चाहिँ केराको बोक्रा दिँदा पनि खानुभयो। फेरि भगवान भनेको त्यस भगवान र भक्त भनेको यस्तो हुन्छ।
हो
बताउँने गर्नुभयो। यो चाहिँ किनभने श्रीमद् भागवत सुखदेवले बताउँदै जाँदाखेरि भागवतले बताउने कथा हो यो। हे महाराज परीक्षित यस्तो खालको भक्त हुनुपर्छ है, अनि मात्रै भगवानसँग टच हुन्छ भनेर सुखदेवले राजा परीक्षितलाई नारायण लागे बताउन।
त्यतिखेर लागे बताउन।